यो दमकको भ्यू टावर, तर यहाँबाट हेर्ने खास चिज चाहिँ केही नभएकोले यसलाई अचेल बिजनेस टावर भन्ने गरिन्छ। यो टावर बनाउन 1 अर्ब 38 करोड 18 लाख 4,559 रुपैयाँ लाग्ने सुरुको सम्झौता थियो, तर परियोजना सम्पन्न हुँदा 5.4% लागत मूल्य बढेको छ अनि पुग्यो 1 अर्ब 45 करोड। टावरको पुरै भवनको संरचना 100 मिटर अग्लो रहेको छ। यो अहिलेसम्मको भीमसेन धरहराभन्दा 16 मिटर अग्लो रहेको बताइएको छ। 18 तलाको कङ्क्रिट ढलान र त्यहाँबाट माथिको 28 मिटर अग्लो स्टिल टावर पनि यहाँ रहेको छ। यो सबै निर्माण काम सम्पन्न भएर अब उद्घाटन गर्ने अवस्थामा आइपुगिसकेको सहरी विकास तथा भवन निर्माण आयोजना चन्द्रगढीका इन्जिनियर भूपेन्द्र यादवले जानकारी दिनुभयो।
अहिले दमक भ्यू टावरको योजना हामीले कम्प्लिट गरेका छौँ। अब अलिकति सानोतिनो सरसफाइ र सानोतिनो रिपेयर बाहेक चाहिँ हामीले काम पूर्ण रूपमा सम्पन्न गरेका छौँ। अब यसको उद्घाटन छिटै नै हामी तयारी गरिरहेका छौँ इन्टरनल रूपमा र निर्माण व्यवसायलाई भुक्तानी दिन बाँकी रहेको कारणले हामीले चाहिँ कम्प्लिट उद्घाटन गर्नुभन्दा पहिला उहाँहरूलाई चाहिँ भुक्तानीको सुनिश्चितता दिएर अनि त्यसपछि मात्रै हामीले अन गरेर अनि त्यसपछि चाहिँ उद्घाटनको तयारी गर्छौँ हामी। भुक्तानी चाहिँ लगभग हाम्रो हिसाबले अस्ति अलिकति हामीले भुक्तानी दिएर अब 17 करोड जति चाहिँ उहाँले भुक्तानी दिन बाँकी छ र त्यसको प्रक्रिया पनि अगाडि बढिसकेको छ। अब बजेट आउने बित्तिकै हामीले उहाँलाई भुक्तानी दिनेछौँ। भ्यू टावरमा चाहिँ नाम भ्यू टावर भए पनि पक्कै पनि म धेरै पहिलादेखि पनि भनिराखेको कुरा हो। भ्यू टावर नाम भए पनि यो चाहिँ कम्प्लिट रूपमा व्यापारिक कम्प्लेक्स हो। यसमा चाहिँ प्रत्येक तल्लामा हामीले विभिन्न प्रयोजनको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसको लागि चाहिँ फ्लेक्सिबल डिजाइन भएको छ। हामीले त्यो डिजाइनलाई चाहिँ कम्प्लिटली ओपन राखेको छौँ। मान्छेलाई पछिको दिनमा के प्रयोजनको लागि युज गर्ने त्यो अनुसार चाहिँ त्यो डिजाइनलाई परिमार्जन गर्न सक्ने गरी नै यहाँ डिजाइन भएको छ। अहिले हामीले आउटर पार्टिसन मात्रै गरेका छौँ, भित्रको पार्टिसन चाहिँ कम्प्लिट रूपमा खाली नै छ। एक दुईवटा तल्लाहरू बाहेक बाँकी सबै तल्ला चाहिँ खाली रूपमै छ। त्यसलाई चाहिँ कुन प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ त्यो प्रयोजनको हिसाबले चाहिँ त्यसलाई रिडिजाइन गर्न सकिन्छ।
नेपालकै राष्ट्रिय गौरवको परियोजनाको रूपमा दमक भ्यू टावरको निर्माण दमक बजारभन्दा 6 किलोमिटर टाढा छ। ढुक्कुरपानी गाउँमा 2076 सालको असार 27 गते यसको शिलान्यास भएको थियो। ठेकेदार कम्पनी आशिष ओम साईराम जेबीले निर्माणको काम पुरा गरेर सरकारलाई हस्तान्तरणको अन्तिम तयारी गरेको छ। भ्यू टावर निर्माण बन्ने भएपछि यहाँ 21 जना स्थानीयवासीहरूले करिब 5 बिघा जग्गा टावरका लागि भनेर निशुल्क प्रदान गरेका थिए। अहिले फेरि यहाँ करिब करिब 60 बिघा जमिन नयाँ सहर बनाउने भनेर स्थानीयवासीबाट सङ्कलन भएको छ। 2 वर्ष अघि परियोजना निर्माणका लागि स्थानीय जग्गादाताहरू मध्येबाट शान्तिराम गौतमको अध्यक्षतामा 15 सदस्य दमक भ्यू टावर जग्गा एकीकरण तथा व्यवस्थापन सहयोग समिति गठन भएको थियो। परियोजनाका लागि स्थानीयवासीहरूले 12 धुरदेखि 3 बिघासम्म जग्गा दिएको र सबै गरेर 59 बिघा जग्गालाई एकीकरण गरी आधुनिक सहरी पूर्वाधार निर्माण गर्ने तयारी थियो। तर स्थानीय सरकार दमक नगरपालिकाको व्यवस्था अनि हेलचेक्राइका कारण यस क्षेत्रमा नयाँ सहर बनाउने सपनामा तुसारो पलाएको संयोजक गौतम बताउनुहुन्छ।
अब हामीले यो ल्यान्ड पोलिङ यहाँको भ्यू टावरको एउटा एरिया हामीले निर्धारण गऱ्यौँ। त्योभित्र जम्मा 60 बिघा जग्गा छ। त्यो 60 बिघा जग्गालाई चाहिँ ल्यान्ड पोलिङ गरेर एउटा व्यवस्थित नयाँ स्मार्ट सिटी दमकको चाहिँ नयाँ दमक बनाउने योजना अन्तर्गत हामी त्यो प्रक्रिया अगाडि बढायौँ। पूर्व नगर प्रमुख रोम ओली हुँदैखेरि हामीले यो प्रक्रियालाई अगाडि बढाएका थियौँ। त्यस पछाडि अहिले नयाँ नगर प्रमुख आइसकेपछि यो टेन्डर लाग्यो डिपिआरको लागि। एउटा कम्पनीले डिपिआरको टेन्डर लागिसकेपछि डिपिआर गर्ने प्रक्रिया पनि अगाडि बढ्यो। डिपिआरको प्रारम्भिक प्रतिवेदन र दोस्रो प्रतिवेदन उसले बुझाइसकेपछि नगरपालिका अन्तिम प्रतिवेदन बुझ्नलाई नगरपालिकाले आनाकानी गर्यो। अन्तिम प्रतिवेदन बुझेन र उसले पाउनुपर्ने रकम पनि नदिएपछि ऊ रुष्ट भएर अब त्यो डिपिआर गर्ने पनि त्यो कम्पनी पनि अहिले गइसकेको छ। र यहाँ पनि केही जग्गा धनीहरूले चाहिँ अब हामी अब कसले प्रयोग गरौँ, लगभग 25 जना जग्गा धनीले चाहिँ हामी ल्यान्ड पोलिङको विपक्षमा छौँ भनिसके पछाडि यो प्रक्रिया चाहिँ नगर प्रमुखले अलिकति एउटा इस्यु बनाएर यसलाई रोक्ने काम गर्नुभयो। अनि हामीले धेरै प्रयत्न गऱ्यौँ, उहाँहरूलाई पनि सकारात्मक बनाइसकेपछि पनि अहिले त्यो प्रक्रिया अगाडि बढ्न सकेन। नसकेपछि अहिले ल्यान्ड पोलिङ चाहिँ लथालिङ्ग अवस्थामा छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो परियोजना सञ्चालन हुने हो भने दमकसहित यो प्रदेशमै आर्थिक चलायमान हुने विश्वास गरिएको छ। भ्यू टावरको DPR अनुसार मुख्य भवनमा अन्डरग्राउन्ड पार्किङ सहित विभिन्न आधुनिक सभ्यता सुहाउँदो आकर्षक सजावटका साथै व्यवसाय सञ्चालन गर्न सकिनेछ। यहाँ आउने सर्वसाधारणका लागि 240वटा सवारी क्षमताको पार्किङ स्थल पनि रहेको छ। यस्तै 40वटा चारपाङ्ग्रे र बाँकी 200वटा मोटरसाइकल यहाँ पार्किङ गर्न सकिनेछ। भ्यू टावरको पहिलो तलादेखि चौथो तलासम्म विभिन्न खुद्रा पसल, पाँचौं तलामा आधुनिक अन्तर्राष्ट्रिय स्तरको सेमिनार हल, छैटौंदेखि आठौं तलासम्म बैंक वित्तीय संस्थाका कार्यालय तथा ठुला थोक व्यवसाय प्रयोजन हुनेछन्। अनि 9 तलादेखि 11औं तलासम्म चाहिँ आर्ट ग्यालरी, एक्जिबिसन हल रहनेछ। 12देखि 15औं तलासम्म होटल, रेस्टुरेन्ट एन्ड बार सञ्चालन गर्न सकिनेछ। 16औं अनि 17औं तलामा भ्यू टेकको रूपमा अर्थात् दृश्य अवलोकन गर्ने स्थान बनाइएको छ। यसबाहेक विभिन्न प्रकारका सपिङ कम्प्लेक्स, रेस्टुरेन्ट, VIP कार्यालयहरू यहाँ बन्नेछन्। दमक भ्यू टावर मात्रै 10 कट्ठा क्षेत्रफलमा बनेको छ भने बाँकी क्षेत्रमा बाल उद्यान, सर्वसाधारणका लागि घुम्न आकर्षक बगैँचा सहितका पार्कहरू निर्माण भइसकेका छन्। कम्पाउन्डभित्र एउटा पानीको फोहोरा, पानी पोखरी निर्माण पनि भएको छ। पोखरीको वरिपरि आगन्तुकका लागि बस्ने प्रतीक्षालय पनि छन्। यतिको सुविधा सम्पन्न कम्प्लेक्स के स्थानीय सरकारको गौरवको आयोजनामा पर्दैन? यसलाई स्थानीय सरकारले के चलाउनै नसक्ने हो त? हामीले दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराईलाई प्रश्न गरेका छौँ।
यो एउटा राष्ट्रिय गौरवको आयोजना हो हैन, आफैमा एउटा हामी दमकवासी गौरवान्वित छौँ। तथापि यसलाई सञ्चालन गर्ने कुरा अलिकति डिस्टेन्सको हिसाबले दमक चोकबाट केही दूरीमा र हामीसँग अहिले त्यहाँ जाने सडक पनि पिच अथवा सडक पनि सहज नभइसकेको हिसाबले र त्यो चाहिँ भ्यू टावर मात्र नभएर बिजनेस टावर भएको हिसाबले त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारको समन्वयमा गर्न सकिन्छ कि स्थानीय तहले मात्रै अब त्यो त्यहाँ भोलि एउटा घरानाका व्यापारीहरू भित्र्याउने कुरा, त्यसलाई व्यवस्थापन गर्ने कुरा स्थानीय सरकारलाई मात्रै एउटा चुनौती पो हुने हो कि भन्ने हाम्रो सोच छ। तथापि सङ्घीय सरकारले पनि त्यसका लागि केही कार्यविधिहरू बनाइरहेको कुरा हामीले सुनेका छौँ र भवन हस्तान्तरण पनि भइसकेको छैन। त्यसको अझै पनि हजुरलाई तल्लो तहका चाहिँ त्यहाँ निर्माणका कुराहरू निर्माण अहिले पनि निर्माणाधीन अवस्थामै छ। अब त्यो पहिला निर्माण सम्पन्न भइसकेपछि र त्यो ह्यान्डओभर सरकारको तहलाई ह्यान्डओभर भइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने कुरामा यसलाई अब चुनौती त छ, तर पनि चुनौतीलाई सम्भावनामा परिणत गरेर त्यसलाई व्यवस्थापन गर्ने जिम्मा हाम्रो पनि हो। र
जस्तै अब त्यो सञ्चालन गर्नको लागि सहज होस् भनेर त्यहाँ झन्डै 60 बिघा जग्गा चाहिँ एकीकृत गरेर स्मार्ट सिटी बनाउने भन्ने रहेछ। त्यो स्मार्ट सिटी बनाउने कामका लागि जुन पूर्वाधार विकासको पहिलो चरणको काम चाहिँ स्थानीय तह दमक नगरपालिकाले गर्नुभएको थियो, गर्नुपर्ने, तर त्यो नगरपालिकाले चासै दिएन भनेर त्यहाँका स्थानीय व्यक्तिहरू भन्छन् नि, के हो त्यो?
हजुर यस्तो छ भूमिजी, त्यो ल्यान्ड पुलिङको कुरामा कति कुराहरू कानुनी, नेपालको कानुनी प्रावधानहरू, कानुनी अप्ठ्याराले गर्दा धेरै कुराहरू रहने। फेरि कस्तो छ भने हाम्रो समाजमा विकास चाहिँ सबैलाई चाहिएको छ, फेरि विकास सँगसँगै अवरोध गर्ने मान्छेहरूको सङ्ख्या पनि कमी छैन कि। अब मुद्दामा गइदिइहाल्ने, अब एउटा मुद्दा हालिसक्दाखेरि वर्षौँ लाग्ने, तपाईँहरूलाई थाहा छ। अहिले यो दमकको बिच बजारको हामीले यो भवन पनि यसलाई निर्माणका लागि ठेक्का प्रक्रियामा गएर ठेकेदारले पैसा लगिसक्नुभयो, तर कार्य सुरु गर्न पाइएन, मुद्दामा पर्यो। र हाम्रो ल्यान्ड पुलिङका लागि पनि पटक पटक बसेर प्रयास भएको हो, त्यहीँका साथीहरू बिच चाहिँ सामरस्यता गर्न सकिएन र अब कति कुराहरू कानुनी अप्ठ्याराहरू पनि पर्ने। अब मेरो ठाउँ त्यो जग्गा त सबैको ठाउँ, सबैको जग्गालाई एकै मुष्टमा ल्याएर पछि डिस्ट्रिब्युसन गर्नुपर्ने हो। अब मेरो चाहिँ यहीँ हुनुपर्छ होइन, मेरो चाहिँ हुन चाहिँ मैले नै भनेका ठाउँमा हुनुपर्छ भन्ने कुरा चाहिँ गर्न नसकिने भएका हिसाबले केही कुराहरू चाहिँ समस्या भएर त्यो रहेको छ। र यस्तो छ, अब कानुनी कस्तो हुन्छ भने यो जग्गाको हजुरलाई ल्यान्डका कुराहरूमा ल्यान्ड पुलिङको चाहिँ यसको व्यवस्थापनको कुराहरू चाहिँ सबै चाहिँ जग्गालाई ल्यान्डलाई चाहिँ पहिला एकमुष्ट बनाउने होइन, त्यसपछि डिभिजन गर्ने, त्यो त कसले कति पाउँछ भन्ने कुरा त कसैले पनि त्यो चाहिँ छुट्याउन सकेन नि त, कसैले निर्कुल गरिदिन सकेन नि त।
कस्तो कानुनी उल्झन?
यस्ता कुराहरूमा अब विधिगत भोलि जग्गा पास भएर जाने कुराहरूमा कसैको बढी होला, कसैको घटी होला, कसैको बाटो पर्ला, यस्ता कुराहरूको यस्ता कानुनी अल्झनले चाहिँ अलिकति त्यो त्यसै रह्यो र त्यो प्रोग्राम चाहिँ अगाडि बढ्न सकेन। यहाँहरूले भने जस्तै हो त्यो प्रोग्राम।
त्यो सञ्चालन गर्न वा अघि बढाउन नगरपालिकाको तर्फबाट भएको प्रयास के छ?
त्यो अहिले पछिल्लो समयको प्रयास त म त केही पनि देखाएको छुइनँ, तर त्यसलाई प्रयास गर्नुपर्छ। त्यो यदि त्यो हामीले भ्यू टावर बिजनेस टावर सञ्चालन गर्नका लागि चाहिँ यो चाहिँ विकल्प हो, यो चाहिँ अन्तिम विकल्प हो। जब हामीले त्यो ल्यान्ड पुलिङ गरेर त्यसको चाहिँ त्यहाँ चाहिँ सिटी म्यानेजमेन्ट गर्ने होइन, त्यहाँ सडक व्यवस्थापन गर्ने, आखिर सबैतिर सडक बनाउन हामी लागिरहेछौँ भने त्यहाँ किन नबनाउने होइन, त्यो संरचना त बनिसक्यो होइन, त्यो त एउटा राष्ट्रिय गौरवको योजना हो होइन। त्यो कुरामा अब हाम्रो टिम लाग्ला, अब अपेक्षा गरौँ। म त दोस्रो तहको व्यक्ति हुँ, मेरो पनि प्रयास रहन्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले निर्माण सुरु गरेको दमक भ्यू टावरको उचाइसँगै यो क्षेत्रको विकास र उचाइ समेत बढिरहेको छ। नेपाल सरकारको तर्फबाट पहिलो अग्लो टावर निर्माण भएपछि स्थानीय बासिन्दा उत्साहित छन्। भ्यू टावरको 18औं तला निर्माण भइसक्दा सञ्चालनमा आउनु अघि नै यस क्षेत्रमा विभिन्न स्थानबाट आउने पर्यटकको घुइँचो लाग्न थालिसकेको छ। खासमा केपी ओली स्वयंले चाहिँ यो कसरी चलाउने भन्ने बारे चाहिँ के भन्नुहुन्छ? उज्यालो खबरलाई प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, यो टावर सञ्चालन गर्न अब सङ्घीय सरकारबाट नै छुट्टै संयन्त्र बन्छ, समिति बन्छ, यसको कार्यविधि तयार हुनेछ अनि धनी भएकाहरूलाई भाडामा लगाएर यो टावरबाट आम्दानी लिइनेछ।
धनीलाई भाडामा लगाइदिने, भाडा खाने, गरिबले हात्तीको माउती सिकिरहनु परेन नि। चलाउन सक्नेलाई भाडामा लगाइदिने, उसले चाहिँ नि हात्ती पाल्छ, सौख हुन्छ, भाडा तिर्छ, माउती उसैले बन्दोबस्त गर्छ, घाँस दाना पानी उसैले बन्दोबस्त गर्छ। त्यो तरिका हो। यो अब यहाँ कुनै व्यक्तिले चलाउने हो र यसको? यो व्यक्तिले चाहिँ यसमा केही गर्नुपर्ने हो र व्यक्तिले बोकेर हिँड्नुपर्ने हो र यो घर? त्यो व्यक्तिलाई कुनै झमेला पर्ने, कुनै संस्थालाई झमेला पर्ने हो भने यसका लागि एउटा समिति बन्छ। त्यो समिति बन्ने कार्यविधि हुन्छ, कार्यविधिबाट यो सञ्चालन हुन्छ। त्यस कारण यसलाई कसैले बोझ मान्नै पर्दैन। यसको अब नगरले जिम्मा लिन्छु र चलाउँछु भनेर उसले राम्रो तयारी गर्दाखेरि कार्यविधि निर्माण गर्दा हुन्थ्यो। त्यो सभागृह हामीले बनाएका छौँ, यस्तो महत्त्वपूर्ण भवन हामीले बनाएका छौँ। यो भवन फेरि दमकमा यस्तो भवन बन्न त्यति सजिलो छैन, सायद बन्दैन। झापामै पनि बन्न सजिलो छैन। यो भवन बनाइएको छ, यो एउटा दमकको पहिचान हो। अब दमक भन्दाखेरि देशमा पनि यो फोटो छापिन्छ, दमक भनेर भन्ने बित्तिकै यो फोटो आउँछ, अनि झापा भन्ने बित्तिकै यो फोटो आउँछ। यो त्यस्तो पहिचान हो त्यो। र यो आय स्रोत हो, यो रोजगारीका अवसर हो, यो विकासको बाटो हो, विकास देखाउने कुरा हो, यो आधुनिकतातर्फको यात्रा हो। यो प्रारम्भ मात्रै गरिएको छ। त्यसर्थ यस्ता कुराहरू बन्दा खुसी हुनुपर्ने। अब कतिपय मान्छेहरूले किन बनाइदिया होला भनेर, हामी पैदलै हिँड्थ्यौँ, बाटा किन बनाइदिया होला, हामी पैदलै हिँड्थ्यौँ, हवाईजहाज किन बनाएको होला, मजाले धान फल्ने ठाउँमा चाहिँ हवाई मैदान किन बनाएको होला भन्ने मान्छेहरू हुन्छ नि त। त्यस्तो मान्छेहरूको कुराले विकास हुँदैन, ती जहाँको त्यहीँ बस्न खोज्छन्।